कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 8 पढ्न गइरहेका छौँ। आज हामी अन्तर्राष्ट्रिय व्यापार। आज चाहिँ यो पाठको सम्पूर्ण कुराहरू पढ्नेछौँ हामीले र यो पाठबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा यो पाठ चाहिँ एकाइ 3 मा पर्दछ र एकाइ 3बाट चाहिँ बोर्ड इक्जाममा 15 मार्क्सको चाहिँ क्वेसनहरू आउने गर्दछ। एकाइ 3 मा चाहिँ 3टा पाठ पर्दछन्, 8, 7 र 6। अध्याय 8, 7 र 6 वटा पर्दछन्। 6, 7 र 8 पाठ चाहिँ यो युनिटमा पर्दछन् र यो युनिटबाट चाहिँ 15 मार्क्सको क्वेसन आउँछ, त्यो भएर ध्यान दिएर हेर्नु होला। फर्स्टमा चाहिँ हामीले यता पढौँ। आधुनिक युगमा हरेक अर्थतन्त्र एकअर्कामा निर्भर छन्। यिनी टपिक्सहरू पनि पढ्न हामीले एकदम जरुरी छ, किनभने यिनी पोइन्टहरू चाहिँ हामीले इक्जाममा व्याख्या गर्दाखेरि एकदम काम लाग्छ, त्यो भएर ध्यान दिएर सुन्नु होला। आधुनिक युगमा हरेक अर्थतन्त्र एकअर्कामा निर्भर छन्। हरेक अर्थतन्त्र एक अर्कामा निर्भर हुन्छन्। एउटा देशले आफ्नो देशमा उपलब्ध नभएका वस्तु तथा सेवाहरू अन्य देशबाट आयात गर्दछ। आयात भनेको इम्पोर्ट भन्ने बुझिन्छ। गर्दछ भने आफ्नो देशमा उत्पादन भएर खपत भई बाँकी रहेका वस्तुहरू अन्य देशमा निर्यात यानि कि एक्सपोर्ट गर्दछ। अन्तर्राष्ट्रिय व्यापारले देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अन्तर्राष्ट्रिय व्यापारले हाम्रो देशको आर्थिक विकासमा एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो देशमा मात्र होइन, अन्य सबै देशहरूमा पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। र अब चाहिँ अन्तर्राष्ट्रिय व्यापारको अवधारणा पढौँ हामीले। व्यापार भनेको व्यक्तिहरू बीच वा समूहहरू बीच हुने वस्तु तथा सेवाको विनिमय वा खरिद बिक्री हो। व्यापार भनेको के हो? कुनै पनि वस्तुको खरिद बिक्री हुनुलाई व्यापार भनिन्छ। व्यापार भनेको व्यक्तिहरू वा समूहहरू बीच हुने वस्तु तथा सेवाको विनिमय वा खरिद बिक्री हो। यो प्रत्यक्ष रूपमा वस्तु वा सेवाको विनिमय अथवा अप्रत्यक्ष रूपमा मुद्रा विनिमयद्वारा हुन्छ। व्यापारबाट यसमा संलग्न दुवै पक्ष क्रेता र विक्रेता लाभान्वित वा फाइदाजनक हुन्छ। यी दुईटालाई फाइदा हुन्छ। क्रेता मतलब कि किन्ने मान्छे, विक्रेता भन्ने कि बिक्री गर्ने मान्छे, यिनी दुवैलाई फाइदा हुन्छ। यदि व्यापार कुनै पनि देशको भौगोलिक सीमा घेराभित्र मात्र सीमित हुन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ वा घरेलु व्यापार भनिन्छ। कुनै देश जस्तै हाम्रो नेपालभित्र मात्र व्यापार हुन्छ भने त्यो आन्तरिक व्यापार हो। आन्तरिक व्यापार हो त्यो। नेपालभित्र मात्र व्यापार हुन्छ भने त्यो आन्तरिक व्यापार हो। सामान्यतया आन्तरिक व्यापारलाई घरेलु व्यापार पनि भनिन्छ, हामीले अघि भनिसक्यौँ। सामान्यतया आन्तरिक व्यापारमा स्वदेशी मुद्राको प्रयोग हुन्छ। जस्तै नेपालमा आन्तरिक व्यापार हुन्छ भने त्यहाँ नेपाली रुपियाँ नेरुको मात्र प्रयोग हुन्छ है त। त्यसै गरी एउटा देशले वा देशका नागरिकले अन्य देश वा अन्य देशका नागरिकहरूसँग गर्ने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। मतलब कि दुई देशहरू बीच हुने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। जस्तै यो भारत भयो, यो नेपाल भयो भनेपछि यहाँ यी दुई देशहरूबीच वा देशका नागरिकहरूबीच चाहिँ वस्तु तथा सेवाको खरिद बिक्री भयो भने यो अन्तर्राष्ट्रिय व्यापार हो। अन्तर्राष्ट्रिय व्यापारलाई वैदेशिक व्यापार पनि भनिन्छ। अन्तर्राष्ट्रिय व्यापारलाई वैदेशिक व्यापार पनि भनिन्छ वा अन्तर्राष्ट्रिय व्यापारलाई बाहिरी व्यापार पनि भनिन्छ। विश्वको कुनै पनि देश पूर्ण रूपमा आफैमा निर्भर छैन। त्यसैले एउटा देशले आफ्नो देशमा उत्पादन हुन नसक्ने र उत्पादन गर्दा अन्य देशको तुलनामा बढी लागत पर्ने आवश्यक वस्तु सेवाहरू अन्य देशबाट आयात गर्दछ भने अन्य देशमा भन्दा आफ्नो देशमा कम लागतमा उत्पादन हुने वस्तु सेवा आफ्नो देशमा खपत भई बाँकी रहेका वस्तु सेवाहरू अन्य देशमा निर्यात गर्दछ। यसरी अन्तर्राष्ट्रिय व्यापारमा संलग्न भएर कुनै पनि देशले फाइदा लिन सक्दछ। अन्तर्राष्ट्रिय व्यापारमा विदेशी मुद्राको प्रयोग हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा विदेशी मुद्राको प्रयोग हुन्छ। अन्तर्राष्ट्रिय व्यापार भन्सार महसुल, विदेशी विनिमय दर र व्यापार नीतिद्वारा नियन्त्रित हुन्छ। अन्तर्राष्ट्रिय व्यापार के द्वारा नियन्त्रित हुने रहेछ? अन्तर्राष्ट्रिय व्यापार भन्सार महसुल, विदेशी विनिमय दर र व्यापार नीतिद्वारा नियन्त्रित हुने रहेछ। अत अन्तर्राष्ट्रिय व्यापारले विश्वका विभिन्न देशहरू बीच अथवा ती देशका नागरिकहरू बीच हुने व्यापारलाई जनाउँछ। अर्को शब्दमा भन्नुपर्दा अन्तर्राष्ट्रिय व्यापारले एउटा देश र अर्को देश बीच हुने वस्तु तथा सेवाको आयात र निर्यातलाई जनाउँछ। एक देश र अर्को देशहरू बीच हुने वस्तु तथा सेवाको आयात वा निर्यातलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ वा देशको सीमा घेराभन्दा बाहिर हुने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। अब यहाँ विभिन्न अर्थशास्त्रीहरूले परिभाषा दिएका छन्, यी परिभाषा पनि पढ्न सक्नुहुन्छ। जस्तै मैले एउटा यो पढिदिएँ, डिजी लकेटका अनुसार एउटा देशका नागरिकले अर्को देशका नागरिकबाट गर्ने वस्तु सेवाहरूको खरिदलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ, यो भनेका छन्। र आरजी लिप्सेले पनि भनेका छन्, यो पनि पढ्न सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय व्यापारको महत्त्व पढ्न गइरहेका छौँ हामी। आधुनिक युगमा विश्वका सम्पूर्ण देशहरू एकअर्कामा निर्भर रहेका छन्। विश्वको कुनै पनि देश आफैमा पूर्ण निर्भर छैन। विकसित भनिएका देशहरू जस्तै संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, क्यानाडा आदि पनि आफ्ना देशका नागरिकहरूका लागि आवश्यक पर्ने वस्तु तथा सेवाहरू आपूर्तिका लागि अन्य देशहरूमा भर परेका छन्। विश्वका देशहरू बीचको आत्मनिर्भरता दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय व्यापारको महत्त्व पनि बढ्दै गइरहेको छ। अन्तर्राष्ट्रिय व्यापारको महत्त्वलाई अब हामीले यो पेजका बुँदाहरूबाट प्रश्न पार्न सक्छौँ। यिनी अन्तर्राष्ट्रिय व्यापारका महत्त्व हुन्। 1. सस्तो र गुणस्तरीय वस्तु। अन्तर्राष्ट्रिय व्यापारले कुनै पनि देशलाई साधन र स्रोतको समुचित र दक्षतापूर्ण उपयोग गरी गुणस्तरीय वस्तु उचित मूल्यमा अन्तर्राष्ट्रिय बजारमा उपलब्ध गराउनका लागि स्वतन्त्रता प्रदान गरेको छ। कुनै पनि देशले आफूसँग उपलब्ध साधन र स्रोतको आधारमा अन्य देशको तुलनामा उच्च गुणस्तरीय र कम लागतमा उत्पादन गर्न सकिने वस्तुहरू उत्पादन गरेर निर्यात गर्दछ भने आफ्नो देशमा उत्पादन गर्दा गुणस्तर न्यून हुने र उच्च लागत लाग्ने वस्तुहरू अन्य देशहरूबाट आयात गर्दछ। यसबाट अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय वस्तु उचित मूल्यमा उपलब्ध हुन्छन्। देशका नागरिकले यी वस्तुहरू खरिद गरी लाभ लिन सक्दछन्। 2. कृषि क्षेत्रको विकास। कृषि क्षेत्रको विकासका लागि कृषि आधुनिकीकरण र व्यवसायीकरण अपरिहार्य हुन्छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि आधुनिक यन्त्र, उपकरण, औजार, उन्नत मल, बिउ, कीटनाशक औषधिहरू, प्राविधिक ज्ञान, सिप आवश्यक हुन्छ। यी वस्तु तथा सेवाहरू कतिपय अल्पविकसित देशहरूमा उत्पादन हुँदैनन्। त्यसैले यस्ता देशहरू अन्तर्राष्ट्रिय व्यापारका माध्यमबाट कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि आवश्यक वस्तुहरू आयात गर्न सक्छन् र देशमा कृषि उपज बढ्दा उक्त उपज अन्य देशहरूमा निर्यात गर्न सक्दछन्। 3 नम्बरमा रहेको छ औद्योगिक विकास। अल्पविकसित देशहरूमा समुचित रूपमा औद्योगिक विकास भएको हुँदैन। यी देशहरूमा कृषि, वन, खनिजमा आधारित उद्योगहरू सञ्चालन गर्न सकिने सम्भावना बढी हुन्छ। तर यी देशमा उद्योगको स्थापना र सञ्चालनका लागि आवश्यक पर्ने मेसिन र अन्य पुँजीगत वस्तुहरूको उत्पादन हुँदैन र भए पनि न्यून हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा संलग्न भएर अल्पविकसित वस्तुहरू आयात गरी उद्योगहरूको स्थापना र सञ्चालन गरेर एकातिर स्थानीय रूपमा उपलब्ध साधन र स्रोतको सदुपयोग गर्न सक्छन् भने अर्कोतिर उद्योगबाट उत्पादित वस्तुहरूको निर्यात बढाउन सक्छन्। फलस्वरूप देशमा औद्योगिक विकास हुन जान्छ। 4. प्रतिस्पर्धात्मक क्षमताको विकास। अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो उत्पादनको पहुँचका लागि हरेक देशले आफ्नो प्रतिस्पर्धा गर्ने क्षमता वृद्धि गर्नुपर्छ। यसका लागि विश्व बजारमा अधिक माग रहेका वस्तुहरूको पहिचान गर्नुपर्दछ। नयाँ वस्तु उत्पादन तरिका, नयाँ साधन र मेसिनको आविष्कारले उत्पादन लागतमा कम गर्न सहयोग पुर्याउँछ। 5. जनताको जीवनस्तरमा प्रगति। अन्तर्राष्ट्रिय व्यापारका माध्यमले एकातिर देशका नागरिकहरूले आफ्नो देशमा उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गरी उत्पादन गरेका वस्तु तथा सेवाहरू निर्यात गरी पर्याप्त आम्दानी गर्न सक्दछन् भने अर्कोतिर जीवनस्तर उच्च राख्नका लागि आवश्यक पर्ने आफ्नो देशमा नभएका आधुनिक वस्तु सेवाहरू जस्तै computer, television, email, mobile, internet, औषधि तथा स्वास्थ्य सेवा, फोन, वासिङ मेसिन आदि आयात गरी प्रयोग गर्न सक्छन्। यसले अन्तर्राष्ट्रिय व्यापारबाट जनताको जीवनस्तर उच्च राख्न मद्दत गर्दछ। र 5वटा पढ्यौँ हामीले। र 6 नम्बरमा छ रोजगारीको अवसरमा वृद्धि। 7 नम्बरमा छ सरकारी आयमा वृद्धि। अन्तर्राष्ट्रिय व्यापारले देशभित्र औद्योगिक वातावरण सिर्जना हुन गई औद्योगिक उत्पादनमा वृद्धि हुन जान्छ। 6 रोजगारको अवसरमा वृद्धि, यो व्याख्या गरौँ थोरै। अन्तर्राष्ट्रिय व्यापारले गर्दा हरेक देशलाई निर्यातमूलक वस्तु सेवाहरू उत्पादन गर्ने धेरै उद्योगहरू स्थापना गर्ने प्रेरणा मिल्दछ, जसकारण रोजगारीहरूको अवसरमा वृद्धि हुन्छ। 7 बजारको विस्तार। 8 प्राविधिक उन्नति। कतिपय विकासोन्मुख मुलुकहरू आधुनिक प्रविधिको प्रयोगमा पछि परेका छन्, अर्थात् अहिलेसम्म पनि परम्परागत विधि अन्तर्गत निर्भर छन्। तर विकसित मुलुकहरूमा भने तीव्र रूपमा प्राविधिक उन्नति भइरहेको छ। अन्तर्राष्ट्रिय व्यापारका माध्यमले विकासोन्मुख देशले विकसित मुलुकबाट आधुनिक प्रविधि आयात गर्न तथा प्राविधिक ज्ञान र व्यवस्थापकीय सिप सिक्न सक्दछन्। 10 वैदेशिक मुलुकहरूसँग राम्रो सम्बन्ध। एक अर्को देशसँग चाहिँ व्यापार भयो भने चाहिँ सम्बन्ध राम्रो आफै नै भइहाल्ने भयो। र अब चाहिँ हामी व्यापार सन्तुलन, भुक्तान सन्तुलन को अवधारणा पढ्न गइरहेका छौँ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। र व्यापार सन्तुलन र भुक्तान सन्तुलनको फरक पनि छुट्याउनुहोस् भनेर यो पनि भिभिआई रहेको छ, त्यो भएर राम्रोसँग हेर्नुहोला। अब हामी भुक्तान सन्तुलन र व्यापार सन्तुलनको अवधारणा पढौँ। कुनै पनि देशको व्यापार सन्तुलनले त्यो देशको निर्यात मूल्यमान र आयात मूल्यमानको अन्तरलाई जनाउँछ। कुनै पनि देशको व्यापार सन्तुलनले त्यो देशको निर्यात मूल्यमान र आयात मूल्यमानलाई जनाउँछ। हामीले यसको परिभाषा चाहिँ अहिले पछाडिपट्टि फरक दिएको छ, त्यहाँ चाहिँ एकदम राम्रो परिभाषा लेखेको छ, छोटो र याद गर्न पनि सजिलो, त्यहाँबाट पढ्नेछौँ। व्यापार सन्तुलनलाई खुद निर्यात पनि भनिन्छ।
व्यापार सन्तुलनको गणना गर्दा आयात र निर्यात गरिने भौतिक वस्तु अथवा दृश्य वस्तुलाई मात्र समावेश गरिन्छ। व्यापार सन्तुलनको गणना गर्दा आयात र निर्यात गरिने भौतिक वस्तु तथा दृश्य वस्तु, भौतिक वस्तु अथवा दृश्य वस्तुलाई मात्र समावेश गरिन्छ। भौतिक वस्तुहरू भनेको आकार र परिमाण भएका, देख्न र छुन सकिने, गुणना वा मापन गर्न सकिने तौल भएका वस्तुहरू हुन्। व्यापार सन्तुलनको गणनामा अभौतिक वस्तुहरू अथवा अदृश्य वस्तुहरूलाई समावेश गरिँदैन। अभौतिक अथवा अदृश्य वस्तुहरू भनेको ती सेवाहरू हुन् जसलाई छुन र देख्न सकिँदैन। यस्ता अभौतिक वस्तुहरू अर्थात् सेवा अन्तर्गत यातायात, बैंकिङ, बिमा आदि सेवाहरूलाई लिन सकिन्छ। आरआरका अनुसार व्यापार सन्तुलन भनेको दृश्य आयात र दृश्य निर्यात मान बीचहरूको मानहरू बीचको अन्तर हो। अर्को दिएको छ, हामी पढ्दैनौँ, पछाडि फरकमा चाहिँ हामीलाई एउटा दामी परिभाषा दिएको छ। व्यापार सन्तुलनका विशेषताहरू। व्यापार सन्तुलनका विशेषताहरू निम्न छन्। एक, यो कुनै एउटा देशको विश्वका अन्य देशहरूसँगको व्यापारिक कारोबारको अभिलेख हो। यो निश्चित समय अवधिभित्र हुने कारोबारको गणना हो। आयात र निर्यात यसका अङ्गहरू हुन्। यसमा दृश्य वस्तुहरू मात्र समावेश हुन्छन्। यसले निश्चित अवधिभित्र कुनै देशमा आयात गरिएका दृश्य वस्तुहरूको कुल मौद्रिक मान र उक्त देशबाट निर्यात गरिएका दृश्य वस्तुहरूको कुल मौद्रिक मानको अन्तरलाई जनाउँछ। व्यापार सन्तुलनका प्रकारहरू निम्न रहेका छन्। एक, बचत व्यापार। यदि कुनै देशको वस्तुहरूको आयात मौद्रिक मानभन्दा निर्यातको मौद्रिक मान बढी भएमा त्यसलाई बचत व्यापार भनिन्छ। यसलाई अनुकूल व्यापार पनि भन्न सकिन्छ। व्यापार घाटा। यो यदि कुनै देशको वस्तुहरूको निर्यात को मौद्रिक मानभन्दा आयातको मौद्रिक मान बढी भएमा त्यसलाई व्यापार घाटा भनिन्छ। यसलाई प्रतिकूल व्यापार सन्तुलन पनि भनिन्छ। सन्तुलन व्यापार। कुनै देशको दृश्य वस्तुहरूको निर्यातको मौद्रिक मान र आयातको मौद्रिक मान बराबर भएमा त्यसलाई सन्तुलन व्यापार भनिन्छ। यसलाई व्यापार सन्तुलनमा सन्तुलन पनि भनिन्छ। अब चाहिँ हामी भुक्तान सन्तुलनको अवधारणा पढौँ। व्यापार सन्तुलनभन्दा भुक्तान सन्तुलन व्यापक अवधारणा हो। व्यापार सन्तुलनमा दृश्य वस्तुहरू मात्र समावेश हुन्छन् भने भुक्तान सन्तुलनमा दृश्य वस्तुहरू र अदृश्य सेवाहरू दुवै समावेश हुन्छन्। भुक्तान सन्तुलनमा एउटा देशको विश्वका बाँकी देशहरूसँग भने दृश्य वस्तुहरू र अदृश्य सेवाको निर्यात आयातका मौद्रिक मानका अतिरिक्त आय प्राप्ति र आय भुक्तानी ट्रान्सफर आदि, आय र ट्रान्सफर भुक्तानी, पुँजी ट्रान्सफर र गैरवित्तीय सम्पत्तिका प्राप्ति र भुक्तानी प्रत्यक्ष वैदेशिक लगानी प्रवाह अपप्रवाह, पोर्टफोलियो लगानी, अन्य लगानी सम्पत्ति र लगानी दायित्वहरूका मौद्रिक मानका प्रवाहहरू समेटिएका छन्। भुक्तान सन्तुलनका विशेषताहरू। यो कुनै एक देशको विश्वको बाँकी देशहरूसँग भएको आर्थिक कारोबारहरूको व्यवस्थित अभिलेख हो। यसमा दृश्य र अदृश्य दुवै किसिमका कारोबारहरू समावेश हुन्छन्। यो वार्षिक विवरण हो। यो दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। लेखा अवधारणा अनुसार भुक्तान सन्तुलन विवरणमा कुल क्रेडिट पक्ष र कुल डेबिट पक्ष जहिले पनि बराबर हुन्छन्। भुक्तान सन्तुलनका प्रकारहरू। अनुकूल भुक्तान सन्तुलन र प्रतिकूल भुक्तान सन्तुलन। यदि कुनै देशको कुल प्राप्ति उक्त देशको कुल भुक्तानीभन्दा बढी हुन्छ भने त्यसलाई अनुकूल भुक्तान सन्तुलन भनिन्छ र प्रतिकूल भुक्तान सन्तुलन भनेको यदि कुनै देशको कुल प्राप्ति उक्त देशको कुल भुक्तानीभन्दा कम हुन्छ भने त्यसलाई प्रतिकूल भुक्तान सन्तुलन भनिन्छ। भुक्तान सन्तुलन संरचना वा अङ्गहरू। एउटा देशको भुक्तान सन्तुलन भनेको उक्त देशको विश्वका बाँकी देशहरूसँगको सम्पूर्ण आर्थिक कारोबारहरूको सारांश वा व्यवस्थित अभिलेख हो। भुक्तान सन्तुलन भनेको कुनै निश्चित समय अवधिभित्रमा एक देशको अन्य देशकोहरूसँगको आर्थिक सम्बन्धको तथ्याङ्कीय विवरण हो, जसले उक्त देशको व्यापार अवस्था, विदेशी ऋण लेनदेनमा भएको खुद परिवर्तन र देशको रिजर्भ सञ्चितमा भएका परिवर्तनहरूलाई देखाउँछ। सामान्यतया भुक्तान सन्तुलन भनेको भुक्तान सन्तुलन खाताका तीनवटा उपखाता हुन्छन्। ती हुन् चालु खाता, पुँजी खाता, वित्तीय खाता, अन्तर्राष्ट्रिय रिजर्भ सञ्चित समेत। यिनलाई यहाँ देखाइएको छ, यहाँबाट हजुरहरूले पढ्न सक्नुहुन्छ। चालु खाता। भुक्तान सन्तुलनको चालु खाताले वस्तु व्यापार, सेवा व्यापार, आय प्राप्ति र आय भुक्तानीका साथै ट्रान्सफर आय र ट्रान्सफर भुक्तानी जस्ता अन्तर्राष्ट्रिय प्रवाहलाई देखाउँछ। 2 नम्बरमा रहेको छ पुँजी खाता। पुँजी खाता भुक्तान सन्तुलन खाताको अर्को उपखाता वा अङ्ग हो। यस अन्तर्गत पुँजी ट्रान्सफर, गैर वित्तीय सम्पत्तिका प्राप्ति र भुक्तानी, लगानीको उद्देश्यले हुने विदेशी सम्पत्तिको आगमन र स्वदेशी सम्पत्तिको बाहिरगमन यस शीर्षक अन्तर्गत पर्दछन्। 3 नम्बरमा छ वित्तीय खाता। वित्तीय खाता अन्तर्गत प्रत्यक्ष वैदेशिक लगानी, अप्रवाह, पोर्टफोलियो लगानी, अन्य लगानी सम्पत्ति समावेश हुन्छन्। र भुक्तान सन्तुलनको महत्त्व पढ्न गइरहेका छौँ अब हामी। भुक्तान सन्तुलनलाई कुनै पनि एउटा देशको महत्त्वपूर्ण समिष्ट आर्थिक सूचकको रूपमा लिइन्छ। अन्तर्राष्ट्रिय स्तरमा देशको आर्थिक अवस्था विभिन्न आर्थिक अवस्थाका विभिन्न पक्षहरूलाई दर्शाउँछ। मौद्रिक नीतिहरूका साथसाथै बाहिरी व्यापार र भुक्तानीका विषयमा निर्णय लिन सहयोग पुर्याउँछ। यसका अतिरिक्त भुक्तान सन्तुलनले कुनै पनि देशको आर्थिक विकासका लागि विकसित मुलुकको वित्तीय सहयोगमा कति मात्रामा निर्भर छ भन्ने देखाउँछ। भुक्तान सन्तुलन अब कुनै पनि कुराको विशेषता वा फाइदामा चाहिँ यो कुराले यो देशको आर्थिक विकासको गतिलाई बढाउँछ भनेर लेख्न मिल्छ। सबैमा मिल्दैन, तर केही केहीहरूमा चाहिँ मिलाएर यो पोइन्टलाई लेख्न मिल्छ है त। यसले देशको आर्थिक अवस्था उच्च गराउँछ, यस्ता पोइन्टहरूले चाहिँ मिलाएर पनि इक्जाममा लेख्न सकिन्छ, यति याद राख्नु होला। तर हरेक ठाउँमा चाहिँ लेख्न भएन है, मिलाएर कता कता सुइटेबल हुन्छ त्यहाँ त्यहाँ चाहिँ लेख्न पर्यो। भुक्तान सन्तुलनको प्रयोग वा महत्त्वलाई यता तल बुदामा देखाइएको छ। भुक्तान सन्तुलन देशको अर्थतन्त्रको उपलब्धिको माप हो। यसले आयातित वस्तु तथा सेवाहरूमा गरिएको खर्चलाई देखाउँछ। यसले देशमा भित्रिएको र देशबाट बाहिरिएको विदेशी मुद्राको परिमाणलाई जनाउँछ। र अब चाहिँ भुक्तान सन्तुलन र व्यापार सन्तुलन बीच फरक रहेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट भनेको छु मैले, त्यो भएर ध्यान दिएर हेर्नु होला। परिभाषा पनि यही छ व्यापार सन्तुलन र भुक्तान सन्तुलनको है त। कुनै एउटा देशले विश्वका बाँकी देशहरूसँग गर्ने दृश्य वस्तुहरूको कुल निर्यात र कुल निर्यात मूल्य र कुल आयात मूल्यको अन्तर व्यापार सन्तुलन हो। व्यापार सन्तुलन भनेको के रहेछ? म तीनचोटि भन्छु है त्यो। कुनै एउटा देशले विश्वका बाँकी देशहरूसँग गर्ने दृश्य वस्तुहरूको कुल निर्यात मूल्य र कुल आयात मूल्यको अन्तरको व्यापार सन्तुलन हो। कुनै एउटा देशले विश्वका बाँकी देशहरूसँग गर्ने दृश्य वस्तुहरूको कुल निर्यात मूल्य र कुल आयात मूल्यको अन्तर व्यापार सन्तुलन हो। भुक्तान सन्तुलन भनेको कुनै एउटा देशले विश्वका बाँकी देशबाट प्राप्त गर्ने प्राप्ति र उक्त देशले विश्वका बाँकी देशलाई गर्ने भुक्तानीको व्यवस्थित अभिलेख भुक्तान सन्तुलन हो। कुनै एउटा देशले विश्वका बाँकी देशबाट प्राप्त गर्ने प्राप्ति र उक्त देशले विश्वका बाँकी देशलाई गर्ने भुक्तानीको व्यवस्थित अभिलेख भुक्तान सन्तुलन हो। 2 नम्बरमा रहेको छ, यसमा दृश्य वस्तुहरू मात्र समावेश हुन्छन्। यसमा दृश्य वस्तु र अदृश्य सेवाहरू दुवै समावेश हुन्छन्। यसले पूर्ण रूपमा देशको आर्थिक उपलब्धिको स्तर देखाउन सक्दैन, तर भुक्तान सन्तुलनले पूर्ण रूपमा देशको आर्थिक उपलब्धि र प्रगतिको स्तर देखाउन सक्छ। 4 नम्बरमा रहेको छ, यो भुक्तान सन्तुलनको एउटा भाग मात्र भएकाले व्यापार सन्तुलन साँघुरो अवधारणा हो। यो साँघुरो अवधारणा हो, यो व्यापक अवधारणा हो। भुक्तान सन्तुलन र व्यापार सन्तुलन फेरि एकछिन हेर्नुहोस्, 10 चोटि चाहिँ यो पढ्नुहोस् हजुरहरूले, भिडियो पज गरेर, त्यसपछि हजुरहरूलाई यो फिक्स याद हुन्छ। तर यो भिभिआई भनेको छु है त मैले, आउन सक्छ यो इक्जाममा आउन सक्छ, 2081 कोमा आउन सक्छ र अन्य वर्ष हेर्दै हुनुहुन्छ भने पनि त्यहाँ पनि आउन सक्छ। यो एकदम इम्पोर्टेन्ट रहेको छ। नेपालको सन्दर्भमा व्यापार घाटा कम गर्ने उपायहरू। नेपालले विगत लामो समयदेखि व्यापार घाटा बेहोर्दै आएको छ। नेपालको व्यापार घाटा प्रत्येक वर्ष बढिरहेको छ। यसका प्रमुख कारणहरू तीव्र गतिमा आयात वृद्धि हुनु र अत्यन्तै सुस्त गतिमा निर्यात वृद्धि हुनु हुन्। नेपालमा सुस्त गतिमा निर्यात वृद्धि हुनुका प्रमुख कारणहरू सुस्त औद्योगिक विकास, न्यून गुणस्तरका वस्तुहरूको उत्पादन, उच्च उत्पादन लागत, भूपरिवेष्टितता, नेपालका सामानहरूको प्रचार प्रसार र विज्ञापनमा कमी, उचित व्यापार नीतिको कमी आदि हुन्। नेपालमा निर्यात बढाएर मात्र व्यापार घाटा घटाउन सकिन्छ। नेपालमा निर्यात वृद्धि गर्ने र व्यापार घाटा घटाउने उपायहरू यहाँ रहेका छन्। अब हामीले ती उपायहरू मात्र पढौँ, तर त्यसको व्याख्या पढ्ने छैनौँ हामीले। भिडियो पज गरी गरी हजुरहरूले पढ्नुपर्नेछ त्यसको व्याख्या। 1. तीव्र औद्योगिकरण। 2. 1. तीव्र औद्योगिकरण। 2. उच्च गुणस्तरका वस्तुहरूको उत्पादन। 3. उपयुक्त व्यापार नीतिको तर्जुमा। 4. उत्पादन लागत घटाउने। 5. प्रचार प्रसार र विज्ञापन। 6. व्यापार विविधीकरण।
7. कृषि र जलविद्युतको विकास। 8. उत्पादनमा वृद्धि। यति रहेका छन्। अब चाहिँ हामी विनिमय दर पढौँ। विनिमय दर भनेको के रहेछ? कुनै एउटा देशको मुद्रा अर्को देशको मुद्रामा व्यक्त गरिएको मूल्यलाई विनिमय दर भनिन्छ। कुनै एउटा देशको मुद्रा अर्को देशको मुद्रामा व्यक्त गरिएको मूल्यलाई विनिमय दर भनिन्छ। जस्तै नेपालको 100 रुपियाँ भारतको 160, यो भनेको विनिमय दर हो। यो मुद्रा कतिमा यहाँ साटिन्छ त? नेपालको 100 रुपियाँ भारतमा कतिमा साटिन्छ त? यो भनेको विनिमय दर हो। आशा छ बुझ्नुभयो होला हजुरहरूले। कुनै एउटा देशको मुद्रा अर्को देशको मुद्रामा व्यक्त गरिएको मूल्यलाई विनिमय दर भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा जुन दरमा एउटा देशको मुद्रा अर्को देशको मुद्रासँग साटिन्छ त्यही नै विनिमय दर हो। विदेशी मुद्रा विनिमय गर्ने बजारलाई विदेशी विनिमय बजार भनिन्छ। उदाहरणका निम्ति नेपाली रुपियाँ र अमेरिकी डलरलाई लिन सकिन्छ। मानव अमेरिकी $1 बराबर नेपाली 130 छ। यसको अर्थ अमेरिकी डलरको लागि हामीहरूले नेपाली 130 रुपियाँ तिर्नुपर्छ, जुन विनिमय दर हो वा पैसा साट्ने मूल्यलाई विनिमय दर भनिन्छ सामान्य भाषामा। विनिमय दरका प्रकारहरू यहाँ रहेका छन्, यो राम्रोसँग सुन्नु होला है त। लचिलो विनिमय दर। बजारका शक्तिहरू मुद्राको माग र आपूर्तिको आधारमा विनिमय निर्धारण हुने प्रणालीलाई लचिलो विनिमय दर भनिन्छ। यसलाई परिवर्तनशील विनिमय दर पनि भनिन्छ। 2. स्थिर विनिमय दर। एउटा देशको मुद्राको मूल्य वा विनिमय दर अर्को देशको मुद्रासँग स्थिर राखिने प्रणालीलाई स्थिर विनिमय दर भनिन्छ। यसलाई आबद्ध विनिमय दर पनि भनिन्छ। यो मुद्राको माग र आपूर्तिमा परिवर्तन भए तापनि स्थिर रहन्छ। जस्तै नेपालको 100 रुपियाँ भारतमा 160 छ भने त्यो त्यति नै रहिरहन्छ। भावी विनिमय दर। मुद्राको विनिमय दर भविष्यको लेनदेनका लागि निर्धारण गरिने प्रणालीलाई भावी विनिमय दर भनिन्छ। 4. बहुविनिमय दर। देशले आफ्नो मुद्राको विनिमय दर फरक फरक निर्धारण गर्ने प्रणालीलाई बहुविनिमय दर भनिन्छ। यो प्रणालीमा निर्यातकर्ता, आयातकर्ता र फरक फरक देशहरूलाई फरक फरक विनिमय निर्धारण गरिन्छ। दुई चक्के विनिमय दर, टु टायर एक्सचेन्ज रेट। यो एक प्रकारको बहुविनिमय प्रणाली हो। यसमा दुई प्रकारका विनिमय दर निर्धारण हुन्छन्। व्यावसायिक कारोबारका लागि उच्च विनिमय दर र पुँजीगत कारोबारका लागि न्यून विनिमय दर निर्धारण गरिन्छ। अब हामी स्वतन्त्र व्यापार र संरक्षण व्यापार पढ्ने गइरहेका छौँ। यो पनि महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर सुन्नु होला। फर्स्टमा स्वतन्त्र व्यापार, फ्री ट्रेड पढौँ। स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भन्नाले अन्तर्राष्ट्रिय व्यापारको त्यो नीति हो जस अन्तर्गत वस्तु तथा सेवाको आयात निर्यातमा कुनै अवरोध बिना स्वतन्त्र रूपमा सञ्चालित हुन्छ। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि किसिमको हस्तक्षेप बिना वा नियन्त्रण बिना वस्तु तथा सेवाहरूको आयात निर्यात हुन दिने नीतिलाई स्वतन्त्र व्यापार नीति भनिन्छ। यो परिभाषा याद गर्नुहोला। कुनै पनि किसिमको नियन्त्रण बिना वस्तु तथा सेवाहरूको आयात निर्यात हुन दिने नीतिलाई स्वतन्त्र व्यापार नीति भनिन्छ। कुनै पनि किसिमको नियन्त्रण बिना वस्तु तथा सेवाहरूको आयात निर्यात हुन दिने नीतिलाई स्वतन्त्र व्यापार नीति भनिन्छ। कुनै पनि नियन्त्रण बिना वस्तु तथा सेवाहरूको आयात निर्यात हुन दिने नीतिलाई स्वतन्त्र व्यापार नीति भनिन्छ। स्वतन्त्र व्यापार नीति अन्तर्गत कुनै पनि अप्राकृतिक अवरोधहरू सिर्जना गरिँदैन। यसको अर्थ सरकारले आयात कर नै लगाउँदैन भन्ने होइन, तर सरकारले आयात कर लगाए पनि त्यसको उद्देश्य स्वतन्त्र व्यापारमा अवरोध उत्पन्न गर्ने नभई सरकारी राजस्व उठाउने मात्र हुन्छ। स्वतन्त्र व्यापार नीतिका फाइदाहरू निम्न रहेका छन् वा स्वतन्त्र व्यापारका पक्षमा तर्कहरू रहेका छन्। स्वतन्त्र व्यापारका फाइदाहरू निम्न रहेका छन्। विशिष्टीकरणको फाइदा। स्वतन्त्र व्यापारले श्रम विभाजनलाई प्रोत्साहित गर्छ, जसले गर्दा एउटा देशले निश्चित किसिमका वस्तुहरूको उत्पादनमा विशिष्टता हासिल गर्दछ। प्रत्येक देशले जुन वस्तु कम लागतमा उत्पादन गर्न सक्दछ त्यही वस्तु उत्पादन गर्छ। यसले गर्दा उत्पादनका साधनहरूको क्षमतामा वृद्धि भई कम लागतमा गुणस्तरीय वस्तु उत्पादन हुन्छ। 2. अन्तर्राष्ट्रिय उपभोक्ताहरूलाई फाइदा। स्वतन्त्र व्यापारले अन्तर्राष्ट्रिय बजारका उपभोक्ताहरूलाई न्यून लागतमा उच्च गुणस्तरीय वस्तु तथा सेवाहरूको विनिमय गर्न मद्दत गर्दछ। 3. स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन। बाहिरी प्रतिस्पर्धाले स्वदेशी फर्म तथा उद्योगहरूलाई लागत घटाउन, गुणस्तर सुधार गर्न र उत्पादन तथा बिक्री वितरण गर्न नयाँ नीति अवलम्बन गर्न बाध्य गराउँछ। यसले देशहरूलाई साधनहरूको राम्रो व्यवस्थापन गर्न, बढी कुशल प्रविधिको अनुसरण गरेर कार्यकुशलता बढाउन बाध्य गर्दछ। 4. बजार विस्तार। स्वतन्त्र व्यापारले कुनै पनि देशको वस्तुहरूको बजारको आकारलाई विस्तार गर्दछ। कुनै पनि देशको उत्पादनकर्ताले आफ्नो देशको उपभोक्ताहरूका लागि मात्र उत्पादन नगरी विदेशमा निर्यात गर्ने उद्देश्यबाट पनि उत्पादन गर्दछन्। 4. 5. प्रविधिको फाइदा। तीव्र औद्योगिक विकासका लागि नयाँ सुधारिएको प्रविधिको आवश्यकता पर्दछ। तर विकसोन्मुख देशहरूमा प्रविधिको सुधारमा पछाडि छन्। विकसोन्मुख देशहरू प्रविधिको सुधारमा पछाडि छन्। यसका लागि उनीहरू विकसित देशमा निर्भर हुनुपर्दछ। स्वतन्त्र व्यापारले विकसोन्मुख देशहरूलाई विदेशी प्रविधिबाट देशहरूलाई विकसित देशबाट प्रविधि आयात गर्न मद्दत पुग्दछ। यसरी विकासोन्मुख देशहरूले स्वतन्त्र व्यापार नीतिबाट प्रविधिको फाइदा लिन्छन्। 6. पुँजीको फाइदा। विकासोन्मुख देशहरूमा पुँजीको कमी हुन्छ। यस्ता देशमा मानिसहरूको बचत कम हुने भएकाले लगानी पनि कम भई पुँजी निर्माण पनि कम हुन्छ। तर तीव्र आर्थिक विकासको लागि पर्याप्त पुँजीको आवश्यकता पर्दछ। 7 नम्बरमा छ उत्पादनमा वृद्धि। स्वतन्त्र व्यापार प्रणालीमा देशमा उत्पादन भएको अर्को देशमा पनि सजिलै निर्यात गर्न सकिन्छ। यसले गर्दा कुनै पनि उत्पादनकर्ताले आफ्नो आन्तरिक आवश्यकता पुरा गर्नका लागि मात्र उत्पादन नगरी विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यले पनि उत्पादन गर्दछ। सस्तो मूल्य। स्वतन्त्र व्यापारबाट उपभोक्ताहरूको सस्तो मूल्यमा वस्तु उपभोग गर्न पाउँछन्। कुनै पनि देशले त्यस्ता वस्तुहरूमा उत्पादनमा विशिष्टीकरण गर्छन् जुन वस्तुहरू कम लागतमा उत्पादन गर्न सकिन्छ। यसबाट एकाधिकारको अन्त्य हुन जान्छ। यसका अतिरिक्त स्वदेशी उद्योगहरूलाई कच्चा पदार्थ, उपकरण कम मूल्यमा प्राप्त गर्छन्। फलस्वरूप उत्पादित वस्तुको मूल्य पनि कम हुन जान्छ। स्वतन्त्र व्यापारका बेफाइदाहरू। अब बेफाइदाहरू पढौँ। प्राकृतिक स्रोतको समाप्ति। स्वतन्त्र व्यापारको माध्यमबाट विकसित देशहरूले विकसोन्मुख देशहरूको हदैसम्म शोषण गर्छन्। विकसोन्मुख देशहरूका प्राकृतिक स्रोतहरू प्रशस्त भए पनि पुँजीको अभावमा ती स्रोतहरू सदुपयोग भएका हुँदैन। स्वतन्त्र व्यापार अन्तर्गत विकसित देशहरूले विकसोन्मुख देशहरूबाट खनिजजन्य, वनजन्य अपरशोधित पदार्थहरू सस्तो मूल्यमा खरिद गर्छन्। पछि तिनै अपरशोधित वस्तुहरूलाई तयारी वस्तुमा परिणत गरी उच्च मूल्यमा विकसोन्मुख राष्ट्रहरूलाई बिक्री गर्दछ। 2. स्वदेशी उद्योगहरूमा प्रतिकूल असर। स्वतन्त्र व्यापारमा स्वदेशी उद्योगहरूले विदेशी उद्योगहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। विकसोन्मुख देशको उद्योगहरू प्राय शिशु अवस्थामा हुन्छन्। यिनीहरूले विकसित मुलुकका उन्नत प्रविधिको प्रयोगबाट उत्पादित वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन, जसले गर्दा स्वदेशी उद्योगहरूको अस्तित्व नै सङ्कटमा पर्न जान्छ। आर्थिक निर्भरता। स्वतन्त्र व्यापार अन्तर्राष्ट्रिय विशिष्टीकरणमा आधारित हुने गर्दछ। यसले गर्दा प्रत्येक देशले निर्यात गर्ने वस्तु अर्को देशमा भन्दा सस्तो मूल्यमा उत्पादन गरी बिक्री गर्नुपर्ने भएकाले त्यस्ता वस्तुको उत्पादन नगरी अर्को देशबाट आयात गर्दछ। फलस्वरूप देशमा क्रमशः आत्मनिर्भर नभई अन्य देशमा निर्भर हुन जान्छन्। 4. राशिपतन। स्वतन्त्र व्यापारले विश्व बजारमा तीव्र प्रतिस्पर्धा जन्माउँछ। यसले स्वदेशमा महँगो र विदेशमा सस्तो बेच्न जस्ता दुष्प्रवृत्तिलाई प्रोत्साहन दिन्छ, जसले राशिपतन भनिन्छ। राशिपतनलाई अनुचित प्रतिस्पर्धा मानिन्छ। 5. स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको आयात। स्वतन्त्र व्यापार नीतिले गर्दा स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको आयातमा वृद्धि हुन्छ। स्वास्थ्यका लागि हानिकारक वस्तुहरू जस्तै गाँजा, चरेस, रक्सी, चुरोट आदि वस्तुहरूमा निर्बाध रूपमा आयात हुन थाल्छन्। त्यस्तै बन्दुक, बम, पिस्तोल घातक जस्ता घातक हतियार पनि आयात हुन्छन्। त्यस्तै नग्न तथा अश्लील एवं अपराधमूलक चलचित्र तथा पत्रपत्रिकाहरूको आयातले जनताको स्वास्थ्य एवं नैतिकतामा ह्रास ल्याउँछ। 6. बचत र लगानीमा कमी। विकासोन्मुख देशहरूमा गरिबहरूको सङ्ख्या धेरै हुन्छ र यिनीहरूले बचत गर्ने क्षमता थोरै हुन्छ। धनी वर्गको सङ्ख्या थोरै भए पनि यिनीहरूको आम्दानी भने धेरै हुन्छ, बचत गर्ने क्षमता पनि धेरै हुन्छ। स्वतन्त्र व्यापारबाट देशमा मोटर, क्यामेरा, मोबाइल लगायतका विलासिताका वस्तुहरू निर्बाध रूपमा आयात हुन्छ। यसले गर्दा देशको दुर्लभ पुँजी उत्पादनशील क्षेत्रमा खर्च हुन्छ, अनुत्पादनशील क्षेत्रमा खर्च हुन्छ र पुँजी निर्माणमा बाधा उत्पन्न हुन्छ, जसले गर्दा देशमा लगानी समेत घट्न जान्छ। 7. आर्थिक सङ्कट। स्वतन्त्र व्यापार नीति अन्तर्गत मुद्रास्फीति, सङ्कुचन आदिको स्थिति सिर्जना भएमा सरुवा रोग फैलिए चाहिँ विश्वभरि फैलिएर आर्थिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले स्वतन्त्र व्यापार नीति उपयुक्त मानिँदैन।
अब हामी संरक्षण व्यापार प्रोटेक्टिनिजम पढ्न गइरहेका छौँ। विदेशी वस्तुहरूको आयातमा विभिन्न किसिमका अङ्कुशहरू लगाउने र स्वदेशी उद्योगहरूलाई विभिन्न किसिमका सहुलियत प्रदान गरेर प्रोत्साहन गर्ने नीतिलाई संरक्षण व्यापार वा संरक्षण व्यापार नीति भनिन्छ। संरक्षण व्यापार नीति के रहेछ? विदेशी वस्तुहरूको आयातमा विभिन्न किसिमका अङ्कुशहरू लगाउने र स्वदेशी उद्योगहरूलाई विभिन्न किसिमका सहुलियत प्रदान गरेर प्रोत्साहित गर्ने नीतिलाई संरक्षण व्यापार वा संरक्षण व्यापार नीति भनिन्छ। सरकारले यसका लागि विभिन्न शीर्षकमा अनुदान लिएर वा विदेशी वस्तुहरूको आयातमा उच्च भन्सार महसुल लगाएर विदेशी वस्तुहरूको आयातलाई असजिलो बनाई स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्ने गर्दछ। संरक्षण नीति भनेको सरकारको त्यो नीति हो जसमा सरकारले आफ्ना राष्ट्रमा खुलेका उद्योग धन्दाहरूको विकास तथा विस्तारका लागि विदेशी व्यापारलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्दछ। संरक्षण नीति अपनाउनुको मुख्य कारण आफ्ना देशका उद्योग धन्दाहरूलाई प्रोत्साहन गर्नु हो। खास गरी संरक्षण नीतिले हाम्रो देशमा रहेका साना उद्योग तथा धन्दाहरूलाई प्रोत्साहन गर्ने कार्य गर्दछ। यसो नगर्दा स्वदेशी वस्तुभन्दा विदेशी वस्तु सस्तो र गुणस्तरीय हुन गई वस्तुहरूको प्रयोग घट्न सक्दछ। स्वदेशी वस्तुहरूको प्रयोग बढोस् भन्ने उद्देश्यबाट संरक्षण नीति अँगालिएको हुन्छ। यसो गर्नाले देश आत्मनिर्भरतर्फ उन्मुख हुन्छ। अब संरक्षण दिने तरिकाहरू पढौँ हामी, यो चाहिँ राम्रोसँग सुन्नुहोला। कर अङ्कुश 1 नम्बरमा छ कर अङ्कुश, 2 मा छ गैर कर अङ्कुश। यस अन्तर्गत कर अङ्कुश अन्तर्गत विदेशी वस्तुहरूको आयातमा उच्च भन्सार महसुल लगाउँदा विदेशी वस्तुहरूको मूल्यमा वृद्धि हुन गई मागमा कमी आउँछ, जसले गर्दा विदेशी वस्तुको आयातमा कमी आउँछ र स्वदेशी वस्तुहरूको उत्पादन बढ्छ र उपभोग पनि बढ्छ। 2 गैर कर अङ्कुश। यस अन्तर्गत सरकारले लाइसेन्स र आयातको कोटा प्रणाली, विनिमय नियन्त्रण, प्रत्यक्ष अनुदान जस्ता उपायहरूद्वारा वैदेशिक वस्तु तथा सेवाहरू नियन्त्रण गर्दछ। संरक्षण व्यापारका फाइदाहरू। संरक्षण व्यापारका फाइदाहरू ध्यान दिएर सुनौँ। 1. शिशु उद्योगहरूको संरक्षणको आवश्यकता। सबै देशको विकास समान गतिमा हुँदैन। अल्पविकसित देशहरूमा आर्थिक विकासको दर न्यून हुन्छ। ती साना तिना उद्योग धन्दाहरू मात्र खुलेका हुन्छन्। ती देशमा साना उद्योग धन्दाहरू मात्र खुलेका हुन्छन्। यसले यदि स्वतन्त्र रूपमा विदेशी वस्तुहरू स्वदेशमा आउने हो भने स्वदेशी वस्तुको दाँजोमा विदेशी वस्तु सस्तो पनि हुन जान्छ र गुणस्तरीय पनि हुन जान्छ। फलस्वरूप स्वदेशी उद्योगहरू बन्द हुन थाल्दछन्। यही कुरालाई मध्यनजर गरेर सरकारले स्वदेशी वस्तुको मूल्य कम गर्न र विदेशी वस्तुको मूल्यसँग प्रतिस्पर्धा गर्न विभिन्न किसिमका सहयोग दिएर आफ्ना उद्योग धन्दाहरूलाई संरक्षण गर्दछ। यो तर्क बच्चालाई स्याहार गर, बच्चालाई संरक्षण गर र युवालाई स्वतन्त्र छोडिदेऊ भन्ने भनाइमा आधारित छ। 2 नम्बरमा रहेको छ उद्योगहरूको विविधीकरण। कुनै पनि देशको एक दुई वा केही वस्तु उत्पादन गर्ने उद्योगमा मात्र निर्भर हुन जोखिमपूर्ण हुन्छ। अन्य आवश्यक वस्तुहरू विदेशबाट आयात गर्छन्, तर ती उपयुक्त हुने केही उद्योगहरू मात्र सञ्चालन गर्छन्। तर ती देशहरू बीचको सम्बन्ध बिग्रेमा, आर्थिक मन्दी र युद्ध जस्ता सङ्कटहरू उत्पन्न भएमा यस्ता देशहरूको अर्थव्यवस्था अस्तव्यस्त हुन्छ। अत देशमा उद्योगहरूको विविधीकरण, आत्मनिर्भरता तथा सन्तुलित विकासका लागि संरक्षण नीतिको आवश्यकता पर्दछ। 3 नम्बरमा छ रोजगारीको अवसरहरू सिर्जना। यो सामान्य भाषामा बुझौँ, हामीले यो नपढौँ। रोजगारीको अवसर सिर्जना भन्नाले के भनेपछि संरक्षण व्यापार नीति भयो भने हाम्रो गुणस्तरीय हाम्रो स्वदेशमा नै साना उद्योगहरूको विकास हुन्छ, जसले चाहिँ हाम्रो रोजगारीको अवसरहरू सिर्जना गर्छ र नयाँ उद्योगहरू पनि सञ्चालनमा आउँछन्, जसकारण रोजगारीको अवसरहरू सिर्जना हुन जान्छन्। 4 नम्बरमा छ भुक्तान सन्तुलन सच्याउन। विकासोन्मुख देशहरू प्रतिकूल भुक्तान सन्तुलनको अवस्थामा हुन्छन्। स्वतन्त्र व्यापारबाट उनीहरूको भुक्तान सन्तुलनलाई अनुकूल बनाउन सम्भव छैन। तसर्थ भुक्तान सन्तुलन सच्याउन पनि संरक्षण नीति आवश्यक पर्दछ। र अब 5 नम्बरमा रहेको छ आधारभूत उद्योगको विकास। देशमा औद्योगिक स्थिति सुदृढ गर्न फलाम, विद्युत, कृषि, यातायात तथा सञ्चारसँग सम्बन्धित आधारभूत उद्योगहरूको आवश्यकता पर्दछ। अत यी उद्योगहरूको संरक्षण गर्नका निम्ति पनि संरक्षण नीति अपनाउनु पर्ने हुन्छ। 6 नम्बरमा छ राशिपतनलाई नियन्त्रण गर्न। स्वतन्त्र व्यापार नीति अन्तर्गत राशिपतनको उपयोग गरेर अति विकसित राष्ट्रहरूले विकासोन्मुख राष्ट्रको राष्ट्रिय उद्योगहरूलाई तहस नहस पार्न सक्दछन्। अति विकसित राष्ट्रहरूले छोटो समयका लागि आफ्ना उत्पादनहरू कम लागतमा पनि निर्यात गर्दछन्। यस्तो अवस्थामा विकासोन्मुख देशका उद्योगहरू सामान्य रूपमा सञ्चालनमा आउन सक्दैनन्।
त्यसैले राशि पतनलाई रोक्न संरक्षण नीति आवश्यक पर्दछ। 7. राष्ट्रिय सुरक्षा। प्रत्येक देशमा सार्वभौम सम्पन्न राष्ट्र, स्वतन्त्र राष्ट्र रहन उसको सुरक्षा प्रणाली सुदृढ हुनुपर्दछ। अतः प्रत्येक देशले आफ्नो सुरक्षाका लागि हात हतियार उत्पादन गर्ने उद्योगलाई संरक्षण प्रदान गर्नुपर्दछ। 8 नम्बरमा छ प्राकृतिक साधनहरूको संरक्षण। स्वतन्त्र व्यापारले गर्दा विकसोन्मुख देशका खनिज, वन्यजन्तु, जडीबुटी आदि प्राकृतिक स्रोतहरू विदेशी धनी राष्ट्रहरूले लैजान्छन्। यसैले गर्दा यी देशहरूको प्राकृतिक स्रोतहरूको भण्डार रित्तिँदै जान्छ। यदि संरक्षण व्यापारको नीति अपनाइयो भने यी प्राकृतिक स्रोतहरूको दीर्घकालीन रूपमा आफैले प्रयोग र उपयोग गर्न सकिन्छ। 9 नम्बरमा छ आत्मनिर्भर। देशका लागि अति आवश्यक वस्तुहरूका लागि कहिले पनि अरूको भर पर्नु हुँदैन। यस्ता वस्तुहरू उत्पादन गर्ने उद्योग देशमा र सरकारकै संरक्षणमा खोलिनु पर्दछ। अनि मात्र देश आत्मनिर्भर हुन जान्छ। संरक्षण नीतिको पक्षमा यी तर्कहरू बाहेक अन्य तर्कहरू पनि दिएका छन्। यिनमा जनतामा देशभक्तिको भावना जगाउने, स्वदेशी पुँजी स्वदेशमै राख्ने, श्रमिकहरूको हित गर्ने, दुई देशको वस्तुको लागत बराबर गर्ने आदि पर्दछन्। र अब संरक्षण व्यापारका फाइदाहरू पढौँ। संरक्षण व्यापार नीतिका बेफाइदाहरू पढौँ। 1. निहित स्वार्थको सिर्जना। शिशु उद्योगलाई एकपटक संरक्षण दिएपछि त्यसलाई हटाउन गाह्रो हुन्छ। केही समयका लागि दिएको संरक्षण पनि स्थायी संरक्षणमा परिणत हुन सक्छ। संरक्षणबाट निहित स्वार्थ उत्पन्न हुन्छ र यसलाई हटाउन खोजेमा विभिन्न किसिमका प्रतिरोधहरू आउन सक्छन्। शिशु उद्योगको सीमा निर्धारण गर्न कठिनाई हुन्छ, जसले गर्दा सबै उद्योगहरूले संरक्षण खोज्दछन्। 2. उद्योगको निष्क्रियता। संरक्षण नीति अन्तर्गत संरक्षण दिएका उद्योगहरू प्रतिस्पर्धी बन्नेतर्फ ध्यान नदिएर निष्क्रिय रहन जान्छन्। ती उद्योगहरूको सुधार र उच्च गुणस्तरका वस्तुहरू उत्पादन गर्ने प्रयास गर्दैनन्। ती प्रतिस्पर्धाको अभावमा प्रविधि, व्यवस्थापन र गुणस्तरकै कुनै सुधार नगरी नाफा मात्र आर्जन गरिरहेका हुन्छन्। तसर्थ संरक्षण नीति उद्योगहरूको विकासको बाधक हुन जान्छन्। 3. उपभोक्तामा भार। संरक्षण नीति अन्तर्गत बाहिरबाट आयात गरिने वस्तुहरूमाथि उच्च भन्सार महसुल लगाइन्छ। यदि यसले गर्दा वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि हुन्छ। परिणामस्वरूप उत्पादकहरूले विदेशी वस्तुको खरिदमा उच्च मूल्य चुकाउनु पर्दछ र उनीहरूले विदेशी वस्तुहरूको सुविधा र आनन्द लिन पाउँदैनन्। 4. एकाधिकारको सिर्जना। संरक्षण नीति अन्तर्गत संरक्षण नीति एकाधिकारको जननी हो। विदेशी प्रतिस्पर्धाको अभावमा स्वदेशी उद्योगहरू एकाधिकारको रूपमा परिणत हुन सक्छन्। यी एकाधिकारी उद्योगहरूले उपभोक्ताहरूको शोषण गर्न थाल्छन्। 5. असमानतालाई प्रोत्साहन। संरक्षण नीतिले राष्ट्रिय आयको वितरणमा भएको असमानतालाई अझ फराकिलो बनाउँछ। संरक्षण नीति पुँजीपतिहरूको पक्षमा हुन्छ। अत यो नीति अन्तर्गत धनी झन झन धनी हुँदै जान्छन् भने गरिबहरू झन झन गरिब हुँदै जान्छन्। 6. कमजोर उद्योगहरूको निरन्तरता। र साथमा छ द्वन्द्वको खतरा। जब कुनै एउटा देशले संरक्षण नीति अपनाउँछ त्यसपछि अन्य देशहरूले पनि उक्त प्रक्रिया अवलम्बन गर्न थाल्दछन्। यस अवस्थामा कुनै पनि देशले वस्तुहरू निर्यात गर्न सक्दैनन्। यसले विभिन्न देशहरूबीच असमझदारी उत्पन्न गराउँछ र अन्तर्राष्ट्रिय व्यापारमा द्वन्द्वको खतरा बढाउँछ। अब हामी अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त पढौँ। सन् 1817मा अङ्ग्रेजी अर्थशास्त्री डेभिड रिकार्डोले आफ्नो पुस्तक principles of political economy and ट्याक्सेसनमा तुलनात्मक लाभको सिद्धान्त प्रतिपादन गरेका हुन्। तुलनात्मक लाभको सिद्धान्तमा रिकार्डोले अन्तर्राष्ट्रिय व्यापारलाई तुलनात्मक लाभको आधारमा व्याख्या गरेका छन्। त्यसैले तुलनात्मक लाभको सिद्धान्तलाई रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्त वा रिकार्डियन थ्योरी पनि भनिन्छ। यसलाई अन्तर्राष्ट्रिय व्यापारको शास्त्रीय सिद्धान्तको रूपमा पनि लिइन्छ। रिकार्डोको तुलनात्मक लाभको सिद्धान्त एउटै किसिमका वस्तुहरू विभिन्न देशमा उत्पादन गर्दा हुने तुलनात्मक लागतमा लागत भिन्नतामा आधारित छ। यही तुलनात्मक लागत भिन्नताको कारणले नै देशहरूबीच व्यापार हुने गर्दछ। कुनै वस्तुको उत्पादन लागत विभिन्न देशमा फरक फरक हुनका विविध कारणहरू हुन्छन्। यी कारणहरूमध्ये देशगत रूपमा हावापानी, प्राकृतिक स्रोतहरूको उपलब्धता, भौगोलिक स्थिति, श्रमिकको कार्यदक्षता आदि पर्दछन्। आदिमा हुने भिन्नता प्रमुख हुन्। तसर्थ यो सिद्धान्त अनुसार प्रत्येक देशले त्यो वस्तुको उत्पादनमा विशिष्टीकरण गर्दछ जुन वस्तुमा तुलनात्मक लागत कम हुन्छ। एउटै देशको कुनै एउटा देशको अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुँदा उक्त देशले यसबाट अधिकतम प्रतिफल प्राप्त गर्ने प्रयास गर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा संलग्न भएर कुनै पनि देशले अधिकतम लाभ त्यति बेला मात्र लिन सक्दछ जति बेला उक्त देशले अन्य देशको भन्दा तुलनात्मक लागत कम पर्ने वस्तु उत्पादन गरेर निर्यात गर्दछ र अन्य देशमा भन्दा आफ्नो देशमा उत्पादन गर्दा तुलनात्मक लाभ बढी पर्ने वस्तु तथा सेवा आयात गर्दछ। रिकार्डोको अनुसार प्रत्येक देशले त्यस्ता वस्तुहरू उत्पादनमा विशिष्टीकरण प्राप्त गर्दछ जसमा तुलनात्मक लाभ बढी वा तुलनात्मक हानि कम हुन्छ। यसको अर्थ कुनै पनि देशले अन्य देशको तुलनामा विभिन्न वस्तुहरू निरपेक्ष वा पूर्ण लागत भिन्नतामा वा निरपेक्ष वा पूर्ण फाइदामा उत्पादन गर्न सके तापनि ती सबै वस्तुहरूको उत्पादनबाट उक्त देशलाई अधिकतम लाभ प्राप्त हुन सक्दैन। बरु उक्त देशलाई अधिकतम लाभ त्यति बेला मात्र प्राप्त हुन्छ जति बेला त्यसले तुलनात्मक लागत कम पर्ने अवस्था कम पर्ने अथवा तुलनात्मक लाभ बढी हुने वस्तु उत्पादन गरेर निर्यात गर्दछ र अन्य देशमा भन्दा आफ्नो देशमा उत्पादन गर्दा तुलनात्मक लागत बढी पर्ने वस्तु आयात गर्दछ। रिकार्डियन थ्योरीको वा अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको केही मान्यताहरू यी मान्यताहरूमा आधारित छ सिद्धान्त। 1. दुई देशका बीच दुई किसिमका वस्तुहरूको मात्र विनिमय हुन्छ। 2. वस्तु र साधन दुवै बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ। 3. प्राकृतिक स्रोतभन्दा बाहेक उत्पादनको साधन श्रम मात्र हुन्छ। 4. उत्पादनमा स्थिर प्रतिफल लागू हुन्छ। 5. उत्पादन प्रविधिमा कुनै परिवर्तन हुँदैन। 6. दुई देशबीच वस्तु विनिमय प्रणालीका आधारमा व्यापार हुन्छ। 7. यातायात खर्च लागत देखा पर्दैन। 8. दुई देशमा पूर्ण रोजगारको अवस्था विद्यमान हुन्छ। अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको सिद्धान्तको आलोचना धेरै अर्थशास्त्रीहरूले गरेका छन्, जुनमध्ये बार्टिल ओहलिन तथा फ्रेङ्क डी ग्रामले कडा रूपमा आलोचना गरेका छन्। यस सिद्धान्तका केही मुख्य आलोचनाहरू यहाँ दिएका छन्। 1. दुई देश र दुई वस्तुहरूको मोडेल अवास्तविक छ। रिकार्डोको अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्तमा दुई देशहरूबीच दुई वस्तुहरू मात्र विनिमय हुने अवधारणामा आधारित छ, तर यथार्थमा अन्तर्राष्ट्रिय व्यापारमा दुईभन्दा धेरै देशहरूबीच दुईभन्दा धेरै किसिमका वस्तुहरूको विनिमय हुन्छ। अहिलेको विश्वव्यापीकरणको अवस्थामा दुई देशहरूबीच दुई वस्तुहरू मात्र विनिमय हुने अवधारणा अवास्तविक देखिन्छ। 2. पूर्ण प्रतिस्पर्धाको गलत मान्यता। यो सिद्धान्त वस्तु र साधन दुवै बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ भन्ने मान्यतामा आधारित छ, तर वास्तविकतामा पूर्ण प्रतिस्पर्धाको अवस्था पाउन सकिँदैन। यसको सट्टा अपूर्ण प्रतिस्पर्धाको अवस्था वस्तु र साधन दुवै बजारमा पाउन सकिन्छ। 3. वस्तुको मूल्यलाई श्रमको एकाइमा व्यक्त गर्ने अवास्तविक मान्यता। यो सिद्धान्तले वस्तुको मूल्यलाई उक्त उत्पादनमा लागेको श्रमको एकाइका आधारमा व्यक्त गरेको छ, अर्थात् वस्तुको मूल्य निर्धारण श्रम लागतलाई मात्र लिएको छ, तर वास्तविक जगतमा वस्तुको मूल्य श्रमको एकाइमा व्यक्त नगरेर मौद्रिक एकाइमा व्यक्त गरिन्छ। 4. श्रमका एकाइ समरूपी हुन्छन् भन्ने गलत मान्यता। यो सिद्धान्तले श्रमका सबै एकाइ समरूपी हुन्छन् भन्ने मान्यता राखेको छ, तर श्रमिकहरूको कार्यकुशलता र उत्पादकत्वमा भिन्नता हुने भएकाले वास्तविकतामा श्रमका सबै एकाइहरू समरूपी अथवा एक नासका हुँदैनन्। 5. उत्पादनका साधनहरूको गतिशीलताको सम्बन्धमा गलत मान्यता। यो सिद्धान्तले उत्पादनका साधनहरू देशभित्र पूर्ण गतिशील र अन्तर्राष्ट्रिय रूपमा पूर्ण अगतिशील हुन्छन् भन्ने मान्यता राख्दछ। वास्तविकतामा साधनहरूको बढी विशिष्टीकरण हुँदा गतिशील कम हुन्छ। त्यसैगरी साधनहरूको हस्तान्तरणमा कठिनाई हुँदा उत्पादन लागत बढी हुन्छ। यसर्थ उत्पादनका साधनहरू एउटै देशभित्र एक व्यवसायबाट अर्को व्यवसाय वा एक क्षेत्रबाट अर्को क्षेत्रमा अगतिशील हुन जान्छन् वा हुन सक्छन् भने एउटा देशबाट अर्को देशमा गतिशील हुन सक्दछन्। 6 नम्बरमा छ स्थिर प्रतिफल सधैँ स्थिर रहँदैन। यस सिद्धान्तले विशिष्टीकरणका कारण उत्पादनमा स्थिर प्रतिफलको अवस्था सधैँ अवस्था रहिरहने मान्यता राखेको छ, तर आलोचकहरूका अनुसार वास्तविकतामा उत्पादनमा स्थिर प्रतिफलको अवस्था रहिरहने नभएर नभएर कुनै बेला बढ्दो त स्तर प्रतिफलको अवस्थामा त कुनै बेला घट्दो स्तर प्रतिफलको अवस्थामा देखा पर्दछ। 7 उत्पादन प्रवृत्ति स्थिर हुन्छ भन्ने अवास्तविक मान्यता। यो सिद्धान्तले उत्पादन प्रविधि अपरिवर्तनीय अथवा स्थिर मानेको छ, तर गतिशील समाजमा अनुसन्धान र आविष्कारले नयाँ उन्नत प्रविधि पत्ता लगाउन सहयोग गरिरहेको छ। नयाँ र उन्नत अथवा सुधारिएको प्रविधिले उत्पादन लागत घटाउनुका साथै वस्तुको गुणस्तरमा सुधार ल्याउँछ। त्यसैले उत्पादन प्रविधि स्थिर हुन्छ भन्ने मान्यता अवास्तविक छ। र 8 नम्बरमा छ वस्तु विनिमय प्रणालीको अवास्तविक मान्यता। 9 नम्बरमा छ यातायात खर्च लागतको व्यवस्था। 10 नम्बरमा छ पूर्ण रोजगारीको अवास्तविक मान्यता। 11मा स्वतन्त्र व्यापारको अवास्तविक मान्यता र 12मा एउटा वस्तुको उत्पादनमा मात्र विशिष्टीकृत देशको गलत मान्यता। यो पाठ र यतिसँग यो पाठको केही समरीहरू यता रहेको छ, ग्लोसरीहरू रहेका छन् यहाँ, यो पढ्न सक्नुहुन्छ हजुरहरूले। र हाम्रो यो भिडियो चाहिँ यतिमै भ्याइएको छ। यसपछि चाहिँ हामीले पढ्नेछौँ पाठ एकाइ 4 विकास अर्थतन्त्र र पाठ चाहिँ हामीले पढ्नेछौँ पाठ 9 गरिबी, असमानता, बेरोजगारी र मानव संसाधन।